नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल फागुन 6 गते, तदनुसार सन् 2026 फेब्रुअरी 18 तारिक बुधबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा विपदबाट मानवीय र भौतिक क्षति बढ्दै, सबै खाले विपदबाट जुझ्ने आधार तयार बनाउँदै प्रदेश सरकार। दाङका मध्यवर्तीवासीको समस्या समाधानका लागि आफू तयार रहेको उम्मेद्वार पाण्डेको भनाई।
बाँके राष्ट्रिय निकुञ्जको विषयमा मेरो स्पष्ट दृष्टिकोण छ। मध्यवर्ती क्षेत्रको जुरिस्डिक्सन स्थानीय सरकारभित्र ल्याउने, त्यसलाई परिमार्जन गर्ने, यो समस्या समाधान गर्न सकिन्छ।
दाङमा तोरी खेतीको क्षेत्रफल र उत्पादन बढ्दै, जिल्लामा लक्ष्यभन्दा धेरैलाई एचपीभी खोप लगाइयो। निर्वाचनमा संचार क्षेत्रको भूमिका महत्वपूर्ण हुनेमा जोड।
र प्रतिनिधि सभा निर्वाचनको सुरक्षाका लागि सल्यानमा सेना र प्रहरीको संयुक्त गस्ती। सेनाको पहरामा विद्यालय आवत जावत गर्दै विद्यार्थी। अब करार सेवाका कर्मचारीले पनि महँगी भत्ता पाउने।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ बुध राष्ट्रिय दैनिक र गोरक्षे राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
लुम्बिनी प्रदेशमा विपदजन्य घटनामा परी मानवीय र भौतिक क्षति बढ्दै गएको पाइएको छ। चालु आर्थिक वर्षको हालसम्म लुम्बिनी प्रदेशमा विपदका 1059 घटनामा परेर 188 जनाको ज्यान गएको छ, जसमा महिला 74 र पुरुष 114 जना रहेको प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। आगलागी, बाढी पहिरो, पानीमा डुबेर, चट्याङ लगायतका विपदमा परेर 480 जना घाइते भएका छन्। घाइते हुनेमा महिला 234 र पुरुष 246 जना रहेका छन्। 5 जना पुरुष बेपत्ता रहेका छन्। विपदका कारण 115 घर पूर्ण रूपमा क्षति भएका छन् भने 689 घर आंशिक क्षति भएको केन्द्रले जनाएको छ। विपदकै कारण 12 करोड 31 लाख 66 हजार बराबरको भौतिक क्षति भएको अनुमान गरिएको छ। गत आर्थिक वर्षमा लुम्बिनीमा विपदका 1743 घटना भएका थिए, जसमा परेर 288 जनाको ज्यान गएको थियो। महिला 95 र पुरुष 193 जनाको ज्यान गएको थियो। विपदका घटनामा परेर 766 जना घाइते भएका थिए। 18 जना बेपत्ता भएका थिए। विपदका कारण 21 करोड 84 लाख 88 हजार 376 रुपियाँको क्षति भएको अनुमान गरिएको थियो। चालु आर्थिक वर्षमा अहिलेसम्म 54,38,000 राहत र 40,05,000 पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि सहयोग गरिएको छ। अघिल्लो आर्थिक वर्षमा 408 जनालाई राहतका लागि 1 करोड 22 लाख 27 हजार 489 संरचना पुनर्निर्माणका लागि 93 लाख 15 हजार सहयोग समेत गरिएको थियो। यसैबीच लुम्बिनी प्रदेश सरकारले संघ, प्रदेश र स्थानीय सरकारबीच समन्वय र सहकार्यलाई संस्थागत गर्दै विपद जोखिम न्यूनीकरणका नीतिगत तथा कार्यान्वयन पक्षलाई सशक्त बनाउँदै लगेको छ।
विपद जोखिम न्यूनीकरण नीति नियमावली र कार्यविधिलाई अद्यावधिक गर्दै पूर्व सूचना प्रणालीलाई रणनीतिक योजनाका रूपमा अघि बढाएको छ भने जल तथा मौसम सम्बन्धी पूर्वानुमानलाई प्रभावमा आधारित बनाउँदै जोखिम अनुसार पूर्व कार्य गर्ने अभ्यासलाई संस्थागत गरिएको छ। बीमा प्रणालीलाई जोखिम न्यूनीकरणसँग जोड्ने, विपद संवेदनशील सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयन गर्ने र विभिन्न कार्यविधिको मस्यौदा तयार पार्ने काम गरिएको आन्तरिक मामिला तथा कानून मन्त्री आदेश कुमार अग्रवालले जानकारी दिनुभएको छ। लुम्बिनी प्रदेशमा विपद व्यवस्थापन सम्बन्धी कानूनी संरचनालाई पनि थप व्यवस्थित गर्दै गएको छ। प्रदेश विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन कार्य सञ्चालन निर्देशिका, हवाई उद्धार कार्यविधि, स्वयंसेवक परिचालन कार्यविधि, विपद जोखिम न्यूनीकरण रणनीतिक कार्ययोजना, व्यवसायी सेवा निरन्तरता योजना, प्रदेश विपद प्रतिकार्य कार्यढाँचा तथा प्रदेश आपतकालीन कार्य सञ्चालन निर्देशिका कार्यान्वयनमा रहेका छन्। मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना, शीतलहर, आगलागी र तातो हावाको लहर प्रतिकार्य योजनाहरू पनि नियमित रूपमा लागू हुँदै आएको आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव लोकबहादुर सुनारले बताउनुभयो। लुम्बिनी प्रदेश सरकारले विपद पूर्व तयारी केन्द्रमा राख्दै संघीय संस्था तथा साझेदार निकायसँग सहकार्य गर्दै विपद व्यवस्थापन प्रणालीलाई व्यवहारिक र प्रभावकारी बनाउँदै अघि बढाएको छ। कानूनी आधार, संरचनागत सुधार र प्रविधिको प्रयोग मार्फत विपद जोखिम न्यूनीकरणलाई दिगो बनाउने प्रदेश सरकारले लक्ष्य समेत राखेको छ।
शेर्पा समुदायले आज विभिन्न कार्यक्रम गरी ग्याल्पो लोसार पर्व मनाउँदैछन्। लोको अर्थ वर्ष र सारको अर्थ नयाँ भनिन्छ। शेर्पा समुदायले यसलाई नयाँ वर्षका रूपमा मनाउने गर्दछन्। पर्वको अवसरमा शेर्पा समुदायमा आफ्नो गाउँघर टोलमा रहेका बाटोघाटो तथा पानीका मूलहरूको सरसफाई गर्ने, 9 प्रकारको अन्न मिसाइएको परिकार गुथुक र खाप्से खाने तथा आपसमा शुभकामना आदान प्रदान गरी नयाँ वर्षको स्वागत गर्ने परम्परा रहेको छ। पारिवारिक तथा सामाजिक मेलमिलाप अभिवृद्धि गर्ने अवसरका रूपमा पनि यो पर्वलाई लिने गरिन्छ। नेपालको हिमाली क्षेत्रमा बसोबास गर्ने शेर्पा समुदाय लगायत महायान बौद्ध परम्परामा चन्द्रमास गणना गरी फागुन शुक्ल पक्ष प्रतिपदा तिथिका दिन नयाँ वर्ष सुरु हुने विश्वाससहित ग्याल्पो लोसार मनाउने गरिन्छ। स्याब्रु नृत्य, तुङ्गाना डम्याङको मधुर धुन र सामूहिक उल्लासले ग्याल्पो लोसारलाई अर्थपूर्ण बनाउँछ। नयाँ वर्षका रूपमा मनाइने यो पर्वले नयाँ आशा, उमङ्ग र उल्लास बोकेर समाजमा आपसी प्रेम, भाइचारा, सद्भाव र एकताको भावना अझै सबल बनाउन सहयोग पुग्ने पनि विश्वास गरिएको छ। यो पर्वले परिवार, मित्रता र समुदाय बीचको सम्बन्धलाई थप घनिष्ठ बनाउँदै सहकार्य र समझदारीको वातावरण सिर्जना गर्ने विश्वास व्यक्त गरिएको छ। यो अवसरमा गुम्बा दर्शन, धर्मगुरु र लामाबाट आशीर्वाद प्राप्त गर्ने परम्परा, विशेष परिकार खाने, परिवारसँग मिलेर उल्लासपूर्वक रूपमा समय बिताउनु नेपालीहरूको मौलिक पहिचान भएको बताइएको छ। यसैबीच लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले ग्याल्पो लोसारले नेपाली समाजबीच सद्भाव, एकता र सकारात्मक सोच अभिवृद्धि गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ बनाउने विश्वास व्यक्त गर्नुभएको छ। ग्याल्पो लोसारको अवसरमा शुभकामना सन्देश जारी गर्दै उहाँले स्वदेश र विदेशमा रहेका सबै नेपालीहरूमा उन्नति प्रगतिको समेत कामना गर्नुभएको छ। यस्ता पर्वहरूले समाजमा आपसी सम्मान, सहिष्णुता र सहकार्यको भावना विस्तार गर्ने उल्लेख समेत उहाँले गर्नुभयो। मुख्यमन्त्री आचार्यले ग्याल्पो लोसार बौद्ध धर्मावलम्बीहरूको प्रमुख चाड भएको बताउँदै यो सांस्कृतिक सम्पदाको सद्भावका कारण अन्य समुदायले पनि आत्मीयपूर्वक मनाउने गरेको उल्लेख गर्नुभयो। यसले नेपालको विविधता बीचको एकतालाई व्यवहारमा उतार्ने काम गरेको समेत उहाँको भनाइ छ। नेपाल बहुजातीय, बहुभाषिक र बहुधार्मिक विशेषताले सम्पन्न मुलुक भएको उल्लेख गर्दै उहाँले संविधानको सबै धर्म र संस्कार संस्कृतिलाई सम्मान दिएको समेत बताउनुभयो। यही समावेशी अभ्यास नै सामाजिक स्थायित्व र सह अस्तित्वको आधार भएको उहाँको भनाइ छ। मौलिक कला र भाषा तथा संस्कृतिहरू नेपालीको पहिचानका आधार मात्रै नभई पर्यटन प्रवर्धन र आर्थिक विकासका महत्त्वपूर्ण स्रोत समेत भएको उहाँले बताउनुभयो। सांस्कृतिक पर्वहरूको संरक्षण र प्रवर्धनले लुम्बिनी प्रदेशलाई सांस्कृतिक पर्यटनको आकर्षक गन्तव्यका रूपमा स्थापित गर्न थप सहयोग पुग्ने उहाँले विश्वास व्यक्त गर्नुभएको छ।
सल्यानको कालीमाटी गाउँपालिकाको स्वामीबास, हाउखोला, बाटुले, र्याङ लगायतका बस्तीहरूमा हिजो आज बिहान बेलुकी फरक दृश्य देखिन्छ। हातमा किताब कापी बोकेका बालबालिकाको लर्को, अघिपछि नेपाली सेनाको पहरा। जंगल हुँदै विद्यालय पुग्ने ती बालबालिकालाई बाघबाट जोगाउन नेपाली सेनाले सुरक्षा दिन थालेको छ। बाँके राष्ट्रिय निकुञ्जबाट बस्ती छिरेको बाघले गत पुस महिनामा कालीमाटी गाउँपालिकाको हात्तीढुङ्गा र पर्सेनीमा एक एकजना तथा सुर्खेत जिल्लामा एक गरी 3 जनाको ज्यान लिएपछि गाउँमा त्रास फैलिएको छ। त्यसयता बाघ बस्ती नजिकै दैनिक जसो देखिन थालेको कराउने र गाईगोरु खाने घटनाले स्थानीयलाई कामकाजका लागि घर बाहिर निस्कनै कठिन भएको छ। स्वामीबास, हाउखोला, बाटुले र्याङ लगायतका बस्तीबाट नेपाल राष्ट्रिय माध्यमिक विद्यालय घुइयाबारी पुग्न बालबालिकालाई जंगल छेउको बाटो हुँदै झण्डै 1.5 घण्टा पैदल हिँड्नुपर्छ। बाघको आक्रमणपछि 100 भन्दा बढी विद्यार्थी करिब एक महिनासम्म नियमित विद्यालय जान सकेनन्। अभिभावकहरू 8-10 जनाको समूह बनाएर मात्रै बाहिर निस्कन बाध्य थिए। बाघलाई नियन्त्रणमा लिन वन कार्यालयले आदेश दिए पनि स्थिति सामान्य हुन सकेको छैन। आक्रामक बाघ बस्ती वरिपरि घुमिरहेकाले विद्यालय जाने बालबालिकाको सुरक्षाका लागि पहल गर्नुपर्ने अवस्था आएको छ। कालीमाटी गाउँपालिका 7 का वडा अध्यक्ष मित्रलाल रिजालका अनुसार बालबालिका पढाइबाट वञ्चित नहुन् भनेर नेपाली सेना मार्फत सुरक्षाको व्यवस्था गरिएको हो। निकुञ्जमा खटिएको नेपाली सेनाको टोलीले बिहान विद्यालय जाने र बेलुकी फर्कने समयमा सुरक्षा दिन थालेको उहाँको भनाइ छ। अहिले नेपाली सेनाको साथमा बालबालिका नियमित विद्यालय जान थालेका छन्। विद्यालय परिसरमा पनि उपस्थितिमा सुधार आएको छ। अभिभावकलाई दैनिक विद्यालय छाड्न लिन जानुपर्ने बाध्यता पनि घटेको छ। सेनाको अस्थायी सुरक्षा व्यवस्थाले तत्काल राहत दिए पनि समस्याको दीर्घकालीन समाधान अझै हुन सकेको छैन। बाघलाई नियन्त्रणमा लिन नसकिएपछि स्थानीयको दैनिकी समेत कष्टकर बनेको छ। कर्णाली प्रदेश सरकारसँग विद्यार्थीको सहज आवतजावतका लागि स्कुल बसको माग गरिएको वडा अध्यक्ष रिजालले बताउनु भएको छ। सल्यानमा बाघ आतंक, सेनाको पहरामा विद्यालय आवतजावत, बुद्धि पुनले लेखेको खबर आजको नयाँ पत्र राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
यसैबीच फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउने उद्देश्यका साथ सल्यानमा नेपाली सेना र नेपाल प्रहरीको संयुक्त सुरक्षा गस्ती सुरु गरिएको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालले समन्वयात्मक रूपमा जिल्लाभर संयुक्त सुरक्षा निगरानी थालेका हुन्। यसअघि माघ 21 गतेदेखि नेपाली सेनाले जिल्लाका 10वटै स्थानीय तहमा एकल रूपमा सुरक्षा गस्ती सञ्चालन गर्दै आएको थियो। आइतबारदेखि भने तीनै सुरक्षा निकायको संयुक्त टोलीले संवेदनशील क्षेत्रमा नियमित रूपमा गस्ती सुरु गरेको हो। नेपाली सेना श्री सिद्धिबक्सगञ्ज सिमखर्क ब्यारेकका प्रमुख सेनानी शिवनारायण श्रेष्ठले निर्वाचन लक्षित सुरक्षा योजना अनुसार अति संवेदनशील र संवेदनशील मतदान स्थलमा विशेष सुरक्षा प्रबन्ध कडा पारिएको बताउनुभयो। मतदान सम्पन्न नहुँदासम्म मतदान केन्द्रको बाहिरी तेस्रो घेरामा नेपाली सेनाले सुरक्षा प्रदान गर्ने गरी आवश्यक समन्वय भइरहेको उहाँको भनाइ छ। सम्भावित जोखिमलाई मध्यनजर गर्दै बम डिस्पोजल टोली समेत तयारी अवस्थामा राखिएको छ। मतदानका क्रममा मतपेटिका सुरक्षित रूपमा मतदान केन्द्रसम्म पुर्याउने र मतदान सम्पन्न भएपछि सदरमुकामसम्म सुरक्षित ल्याउने व्यवस्था समेत मिलाइएको छ। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रमुख डीएसपी डाक्टर हेमबहादुर केसीले निर्वाचन सुरक्षा सम्बन्धी आवश्यक तयारी पूरा भएको बताउनु भएको छ। केही दिनभित्रै आवश्यक संख्या अनुसार प्रहरी पनि निर्वाचन प्रहरी परिचालन हुने उहाँले बताउनुभयो। यसैगरी सशस्त्र प्रहरी बल नेपाल गुल्म सल्यानका डीएसपी भरत बहादुर कंवरले जिल्लाका विभिन्न मतदान केन्द्रमा संयुक्त गस्ती परिचालन गरिएको बताउनु भएको छ। सम्पूर्ण निर्वाचन क्षेत्रलाई समेट्ने गरी बागतोर नगरपालिका 2 खरीबोटमा सशस्त्र प्रहरीका डीएसपी सुन्दर श्रेष्ठको कमानमा निर्वाचन क्षेत्र सुरक्षा बेस स्थापना गरिएको समेत उहाँले बताउनु भएको छ।
यसैबीच जिल्ला प्रशासन कार्यालय बाँकेले निर्वाचन केन्द्रित जुलुस र आमसभा गर्नुअघि अनुमति अनिवार्य लिनुपर्ने जानकारी गराएको छ। प्रतिनिधि सभा निर्वाचन लक्षित जुलुस, आमसभा वा भेला गर्नु अघि अनिवार्य रूपमा अनुमति लिन जिल्ला प्रशासन कार्यालय बाँकेले सबैलाई आग्रह गरेको हो। निर्वाचनका लागि सोमबारदेखि जुलुस, आमसभा, कोणसभा तथा घर दैलो कार्यक्रम सञ्चालन गर्न पाइने निर्वाचन आयोगले जनाएको छ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्राली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईँलाई पुनः स्वागत छ। अब बाँकी खबर।
दाङ निर्वाचन क्षेत्र नम्बर 3 का उम्मेद्वार घनश्याम पाण्डेले नेपाली अर्थतन्त्रले अहिलेको आवश्यकता पूरा गर्न नसक्ने बताउनु भएको छ। प्रेस चौतारी नेपाल दाङ शाखाले हिजो तुलसीपुरमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उहाँले नेपाली अर्थतन्त्रको विकास नगर्दासम्म कुनै पनि क्षेत्रको विकास आवश्यकता पूरा नहुने बताउनु भएको हो। उहाँले आफू निर्वाचित भएमा नेपाली अर्थतन्त्रको नयाँ गोरेटो कोर्ने सवालमा लाग्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
नेपाली अर्थतन्त्रको ट्रेन्ड छ, यो ट्रेन्डले अहिलेको आवश्यकतालाई पूरा गर्न सक्दैन। त्यो नसक्ने भएको हुनाले नेपाली अर्थतन्त्रको विकास नगरिकन, नेपालमा उद्यमशीलताको विकास नगरिकन, नेपालमा रोजगारीको विकास नगरिकन, नेपालमा कृषि र पर्यटनलाई, कृषि वनलाई विकास नगरिकन यो कुराको सम्भावना छैन। त्यसैले अब मौका आएको छ। यस पटकको निर्वाचनमा मैले दाङ क्षेत्र नम्बर 3 बाट विजय प्राप्त गरिसकेपछि मैले राष्ट्रिय रूपमै नेपाली अर्थतन्त्रको नयाँ गोरेटो कसरी कोर्न सकिन्छ भन्ने कुरा नेकपा एमालेको नेतृत्वसँग र नेपाली राजनीतिका अग्रज र विज्ञहरूसँग गरेर त्यो गोरेटो कोर्ने काममा मैले पहल गर्छु। मेरो चाहिँ त्यसमा प्रतिबद्धता छ। जुन दिन नेपाली अर्थतन्त्रको आकार बढ्छ, उद्यमशीलताको क्षेत्र बढ्छ, उद्योग पर्यटन व्यवसायको चाहिँ स्तर सुध्रिन्छ, त्यस दिनदेखि तपाईँहरूको पत्रकारहरूको चाहिँ वेतनको, विज्ञापनको कुनै समस्या हुँदैन। कि सरकारी विज्ञापन भन्दा निजी क्षेत्रको विज्ञापनले धेरै पैसा दिने भयो भने त निजीकै छाप्छ नि, सरकारको त छाप्दैन।
सो अवसरमा पत्रकारहरूले उठाएको बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रका बासिन्दाको समस्याको बारेमा बोल्दै उहाँले कानून संशोधन गरेर भए पनि समस्याको हल गर्न सकिने बताउनु भएको छ। भोट बहिष्कार भन्दा पनि काम गर्न सक्ने उम्मेद्वारलाई मतदान गरी विजय बनाउन आग्रह गर्दै उहाँले आफू निर्वाचन भएमा पनि यो समस्याको जसरी पनि समाधान गर्ने दावी गर्नुभयो।
आज राष्ट्रिय निकुञ्जको जो पीडित साथीहरूको कुरा छ, बाँके राष्ट्रिय निकुञ्जको विषयमा मेरो स्पष्ट दृष्टिकोण छ। जुन बेला यो घोषणा गरियो बाँके राष्ट्रिय निकुञ्ज चाहिँदैन नै भनेको मैले त्यति बेला सँगै जोडिएका दुईटा निकुञ्जलाई दुईटा नाम दिन जरुरी छैन र यो क्षेत्रमा चाहिँ यो आवश्यक पनि छैन भन्ने मान्छे हो। मैले प्रेस विज्ञप्ति निकालेको छु र मैले त्यति बेला पनि भनेको थिएँ, यहाँको मलैको जलजलाको त्यति बेला म आफै गएर म सामुदायिक वनभोक्ता महासंघको नेतृत्व गर्दै गर्दा मैले भनेको थिएँ, अहिले त तपाईँहरूले घोषणा गराउन चाहिँ रहर छ कतिपयलाई, तर भोलि तपाईँको थाप थलो उठीबास लाग्छ है भन्दाखेरि उहाँहरूले विश्वास गर्नुभएको थिएन। आज उठीबास लाग्ने अवस्थामा भएको छ। त्यसैले यसलाई बदल्न सकिन्छ। फेरि यो समस्याको गहिराई र सतहमा छिरेर कोही समाधान गर्न सक्ने उम्मेद्वार हो भने सायद घनश्याम पाण्डे नै होला त्यो, जसको भित्रबाट म समाधान गर्न सक्छु। अहिले राष्ट्रिय निकुञ्ज खारेजीको विषय होइन। अहिलेको विषय भनेको के हो भने अब त्यो राष्ट्रिय निकुञ्जबाट पीडितहरूको मानव अधिकारको रक्षा कसरी गर्ने, राष्ट्रिय निकुञ्जका कारणले, वन्यजन्तुका कारणले उठीबास लागेका अथवा त्यहाँ त्रासीपूर्ण अवस्थामा रहेका जनताको भयमुक्त वातावरणमा संविधानले दिएको चाहिँ स्वस्थ वातावरणमा बाँच्न पाउने अधिकारको ग्यारेन्टी कसरी गर्ने, त्यो मुद्दा हो। मैले यसका लागि धेरै सांसदहरूसँग योभन्दा पनि अघि छलफल गरेको छु। तपाईँले एउटा काम गरिदिनुहोस् भनेको थिएँ, उहाँहरूले गर्नु भएन। राष्ट्रिय निकुञ्ज 2029 आजका दिनसम्म पनि परिमार्जन गर्ने हिम्मत र आँट कसैले गर्दैन कि विरोध गर्न समेत डराउँछन्। तर यही घनश्याम पाण्डे हो, भवरमलको अगाडि, वन मन्त्रालय र वन विभागको अगाडि यसको चाहिँ परिमार्जनको मुद्दा उठाउने मान्छे। अब बन्ने ऐनले, राष्ट्रिय निकुञ्ज ऐन, वन्यजन्तु संरक्षण ऐन, आरक्षण ऐनहरूले सबभन्दा पहिला पालना गर्नु भनेको मानव अधिकार र नेपाली जनताको सुरक्षाको मुद्दा हो। त्यो कुरा संशोधन गर्नु पर्दैन। त्यसैले मैले चुनाव जिते भने राष्ट्रिय निकुञ्ज पीडितहरूको मानव अधिकार रक्षाका निम्ति, उहाँहरूको चाहिँ भयमुक्त वातावरणमा बाँच्न पाउने हकका लागि म काम गर्छु भन्ने मेरो प्रतिबद्धता छ। जनमैत्री नभएको व्यवस्थाको कारणले हामीलाई परेको समस्या हो। त्यसैले मध्यवर्ती क्षेत्रको जुरिस्डिक्सन स्थानीय सरकारभित्र ल्याउने, त्यसलाई परिमार्जन गरेर यो समस्या समाधान गर्न सकिन्छ। त्यसैले मैले मलै, जलजला, गगटे त्यो क्षेत्रको साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने चुनाव बहिष्कार होइन, जसले तपाईँहरूको मुद्दा सम्बोधन गर्छ त्यसलाई भोट हाल्नुहोस् र मलाई हाल्नुहोस्, म त्यो समस्या समाधान गर्न सक्छु भन्ने मेरो प्रतिबद्धता छ।
दाङमा पाठेघरको क्यान्सर विरुद्ध लक्ष्यभन्दा बढी किशोरीले एचपीभी खोप लगाएका छन्। स्वास्थ्य कार्यालय दाङका अनुसार जिल्लाका 10 स्थानीय तहमा 98% अर्थात् 7,837 जनाले पाठेघरको क्यान्सर विरुद्धको खोप लगाएका छन्, जसमा नियमित खोप लिने 7,308 जना र गत आर्थिक वर्षमा छुटेका 449 जना किशोरीले खोप लिएको स्वास्थ्य कार्यालय दाङका फोकल पर्सन भानुज्योति ओलीले जानकारी दिनुभएको छ। दाङमा माघ 25 देखि 27 गतेसम्म र माघ 28 देखि फागुन 1 गतेसम्म सञ्चालन भएको अभियानका क्रममा 7,829 जनालाई खोप लगाउने लक्ष्य भएकोमा लक्ष्यभन्दा बढी 7,837 जना किशोरीले खोप लगाएका छन्।
दाङमा पछिल्ला वर्षहरूमा तोरी खेती उल्लेख्य रूपमा विस्तार हुँदै गएको छ। किसानको बढ्दो आकर्षणसँगै तोरीको क्षेत्रफल पनि बढेको र उत्पादन पनि बढ्दै गएको हो। कृषि ज्ञान केन्द्र दाङका प्रमुख नवराज भण्डारीले दाङको तोरी जिल्लाको पहिलो पहिचानको रूपमा स्थापित भएको बताउनुभयो। दाङमा उत्पादन भएको तोरीको तेलको माग अन्य जिल्लामा पनि उच्च रहेको छ। विशेष गरी काठमाडौँ, पोखरा, चितवन र नेपालगञ्जमा दाङको तोरीको माग उल्लेख्य रूपमा बढेको उहाँले बताउनुभयो। राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ दाङ अन्तर्गत सञ्चालन भइरहेको तोरी जोन कार्यक्रमले पनि उत्पादनमा वृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेलेको उहाँले बताउनु भएको छ।
दाङमा 3 दिन विभिन्न कार्यक्रम गरेर प्रजातन्त्र दिवस मनाइने भएको छ। जिल्ला समन्वय समिति दाङका प्रमुख नित्यानन्द शर्माको अध्यक्षतामा सोमबार जिल्ला प्रशासन कार्यालय घोराईमा बसेको बैठकले फागुन 6, 7 र 8 गते 3 दिन विभिन्न कार्यक्रम गरेर प्रजातन्त्र दिवस मनाउने निर्णय गरेको हो। जस अन्तर्गत कार्यक्रम सरसफाई, कार्यालय सरसफाई, दीप प्रज्वलन, झण्डोत्तोलन र रेडियोमा अन्तर्पुस्ता कार्यक्रम गरेर मनाउने निर्णय भएको हो। यसैगरी बैठकले जिल्लाका 10वटै स्थानीय तहलाई प्रजातन्त्र दिवसका अवसरमा कार्यक्रम गरेर मनाउन समेत निर्देशन दिएको छ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यही फागुन 4 गते बिहान 10 बजेदेखि 5 गते बिहानसम्म देशभर जम्मा 19वटा विपदका घटना भएको पाइएको छ। त्यसमा 15वटा आगलागीका घटना भएका छन्। असावधानीकै कारण आगलागीका घटनामा वृद्धि भएको प्राधिकरणले जनाएको छ। हिउँदको मौसममा सामान्य सावधानी अपनाउँदा समेत रोक्न सकिने आगलागीका घटना भएको पाइएको छ। अब गर्मी समय बढ्दै गएकाले आगलागीका घटना पनि बढ्न सक्ने हुँदा सचेत रहन आग्रह गरिएको छ।
र हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले तराई भूभागका थोरै स्थानमा तुवालो लागेको छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बादल लागेको छ भने बाँकी भूभागमा मौसम मुख्यतया सफा नै रहेको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाईँ श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।